गीत हाम्रो यो एनर्जी चाहियो कि एक्लै पनि यसरी रक गर्न सक्नुपर्छ। यसलाई भन्छ सही मिनिङमा रक भनेर। त्यो गर्दैमा हुँदैन हैन, फेसबुकमा फोटो यो ब्रो दिँदैमा रक हुँदैन है। ए यो हो हुँदैन नि, हो यसरी हो रमाइलो गर्ने, खुलेर फ्रिक आउट भएर ल ब्रो। ओके, यो गीत चाहिँ स्पेसल्ली यहाँ उपस्थित हुनुभएको ब्युटिफुल ब्युटिफुल केटीहरूको तर्फबाट, यतापट्टिको ह्यान्डसम ह्यान्डसम चक चक केटाहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। सो मेरो प्यारो प्यारो सोल्टीहरूको लागि अनि त्यो रुमाल ल्याउ त, अलि सोल्टीको स्मेल लिँदै गाउन एनर्जी आउँछ कि। हजुर, यो चाहिँ अलिक बाक्लो रहेछ। यो वर्ष एउटा सल किनौँ भनेको पाइहाल्यो। कति नाम हो के सोल्टी तिमी, I love you. हामी अब यसरी गाउँछौँ। के फाल्नु पर्यो बेबीहरूलाई? ओके, यो गीत फेरि एकचोटि तपाईँले भन्छ, कालो गए गोरो आउँछ, गोरो गए कालो गए गोरो आउँछ, गोरो गए, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। प्यारो प्यारो सोल्टीहरूको लागि यो सोल्टीहरूको तर्फबाट है त। जालमा परेका पौला हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइ भन, हे I love you भन।
हेर्नु हो कि तपाईँले आँखा यता
देउसीले त बच्चा बच्चाले खेल्छ कि, हामी जस्तो हट, हामी जस्तो यङ, अनि हामी जस्तो सेक्सी पिपुलहरू त I love you खेल्नुपर्छ।
यता हेर्दै हेर्नु
अब देउसीले नखेलौँ, I love you खेलौँ ल, I love you भनौँ ल।
मलाई हान्नु
ल बेबीहरू, आमामा बेबीहरू केटीहरूसँग मिक्स भएर बसिरहेको रहेछ। त्यो त डान्स गरे जस्तो गरेर हल्लिँदै यसो यसो छुवाइदिने होइन नि त पछाडि, एकदमै डिस्टेन्समा है।
मलाई यहाँ देख्नु आएन कि दाइले।
प्यारी प्यारी बहिनीहरू छ। त अब I love you भनौँ है। हे भन भन भाइ हो, कुन देउसीले भन्यो फेरि? त्यो केटा 18 वर्ष पुगेको छैन क्या हो? अब 18 वर्षभन्दा मुनिको देउसीले भनौँ, माथिको I love you भनौँ। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाई भन, हे I love you भन, हे I love you भन, I love you भन, I love you too. म्युजिकमा I love you खेलौँ ल, उर्मिलाले सिङ्गी
बिचरा आँपैहरू यार।
हो कि होइन? त्यसैले चाहे सडकमा बस्नुहोस्, चाहे महलमा बस्नुहोस्, होइन, चाहे बगरमा बस्नुहोस्, चाहे डाँडामा बस्नुहोस्, चाहे तपाईँ अनसनमा बस्नुहोस्, ध्यानमा बस्नुहोस् या डेटिङमा बस्नुहोस्, डान्स चाहिँ गर्नै पर्छ, रमाइलो गर्नुपर्छ, हो कि होइन? तर रमाइलो गर्ने तरिका पनि मैले बुझेको छैन कि होइन। हामी त पुरै आफ्नो झ्याउरे स्टाइलमा होइन, उठ्यो बस्यो अहै ल चाइ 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 हुन्छ नि त होइन हाम्रो डान्स। त्यो ओसोमा गएको मान्छेको डान्स चाहिँ यस्तो चाहिँ किन हुँदो रहेछ कि, यस्तो वाला हुन्छ यस्तो किन हुँदो रहेछ खोइ, म एकदम कन्फ्युज छु। कुनै दिन म ओसो गयो भने म त उठ्यो बस्यो हानिदिने एउटा झ्याउरे बजाएर होइन, पुरै बजार ल धनी धनी मान्छेहरू गइरहेछ।
राम्रो राम्रो एकदम हुन्छ नि, समाजमा इज्जत बनाएको मान्छे गइरहेछ, अब ध्यान गर्न गइरहेछ, अब त्यो थोरै नै यस्तो गर्न जरुरी छ र यस्तो हो गर्न होइन। एनिवे तपाईँ तर रमाइलो चाहिँ हुनु पर्यो ल, भित्रदेखि रमाइलो सर आउनु चाहिँ पर्यो कि होइन। जबरजस्ती अर्को गरेको छ भनेर गर्नु भएन। म तपाईँलाई सानो एक्सपिरियन्स सुनाउँछु ल। लाइफमा एकदमै हुन्छ नि, डिप्रेसन पनि हुन्छ, दुःख हुन्छ, टेन्सन पनि हुन्छ होइन। अनि धेरै साथीहरूले चाहिँ फेरि हामीलाई भन्छ कि त्यो माताकोमा जा न, फलाना पिता कहाँ जा, गुरु कहाँ जा, बाबा कहाँ जा भन्छ होइन। एकचोटि म एउटा बाबा कहाँ गएको थिएँ कि, बाबा कहाँ गएको थिएँ अनि उहाँले चाहिँ टक्क त्यो हुन्छ नि, पालै पालो हामी जति पनि बिरामीहरू गएको थियौँ, पालै पालो निधारमा समाउनु भयो, भ्याट्टै ढल्छ, अर्कोलाई समाउनुहुन्छ खरानी लगाइदिनुहुन्छ, भ्याट्टै ढल्छ होइन। अनि मैले सोचेँ कि मनदेखि नै होइन त्यसले छुनु बित्तिकै करेन्ट लाग्छ होला कि, कसरी ढल्ने होला भनेर सोचेको होइन। तर त्यसपछि मेरो पालो आयो कि खरानी लायो, त्यसपछि निधारमा फुक्यो, यो हातले यस्तो समात्यो बाबाले, तर ढल्न त केही पनि हुँदैन त मलाई, ढल्दै ढल्दिनँ त म होइन। सो मलाई कहिलेकाहीँ हुन्छ नि, हुन त कसैको धर्ममा कसैको आस्थामा औँला चाहिँ उठाउनु हुँदैन, I know है, औँला उठाउनु हुँदैन कसैको पनि आस्थामा है। तर आजभोलि आध्यात्मको नाममा, धर्मको नाममा जति पनि व्यापारिक प्रयोजनले आइरहेका छन् नि, म चाहिँ त्यसलाई सपोर्ट गर्दिनँ है, म सपोर्ट गर्दिनँ। तपाईँ गर्नुहुन्छ? जो मान्छेले पैसा ठुलो कुरा होइन भनेर सांसारिक भोग चलन त्याग्नुपर्छ भनेर ध्यान गर्नको लागि बोलाइरहेको हुन्छ, उसैले पैसा चार्ज हानिदिरहेको हुन्छ कि हप्ताको 12,000 रे, आमामामा है। सो म यति भन्छु, भगवान्प्रति आस्था राख्नुहोस्, विश्वास गर्नुहोस्, तर अन्धविश्वास नगर्नुहोस्। हल्का दिएको टाइपको हुन्छ नि, एक्सपिरियन्स टाइपको। ओके, अर्को गीत है, तल पनि पिरालो, तल पनि पिरालो,
तपाईँले हेर्नु है,
चोरी खान पल्केको थियो।
तल पनि पिरालो।
अनि यति मजा आएन है, ढाडे बिरालो भन्दा यति मजा आएन होइन।
थोरै सर्नु।
सेक्सी बिरालो भनौँ त, कानलाई पनि मजा आउनुपर्छ कि, हेर्दा आँखालाई मजा आउनुपर्छ, गाउँदाखेरि घाँटीलाई मजा आउनुपर्छ, नाच्दाखेरि तालमा ताल मिलाउँदा खुट्टालाई मजा आउनुपर्छ, सुन्दा कानलाई मजा आउनुपर्छ, अनि के के गर्दा कहाँ कहाँ मजा आउनुपर्छ त्यो आफै विचार गर्नुहोस्। मजा चाहिँ आउनुपर्छ ल। एकछिन कानलाई मजा लिउँ ल, त्यसको लागि सेक्सी बिरालो भनौँ है। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। Naughty boy, very very naughty boy, I love naughty boys. यस्तै रहनु होला जहिले पनि है, यस्तै ह्याप्पी, यस्तै रोमान्टिक, यस्तै नटी रहनुहोस् है त। अनि तपाईँहरू पनि I love you, ढाडे बिरालो।